यो सुगर रोगलाई समेत नियन्त्रणमा राख्ने अति गुणकारी वनस्पति नचिन्ने त सायद कोही हुनुहुन्न होला। औषधीय गुणले भरिपूर्ण यो वनस्पतिको गुण तथा विशेषता भने सबैलाई थाहा नहुन सक्छ। यसलाई तितेपातीको नामले चिनिन्छ भने यसमा धेरै रोगको उपचार गर्ने क्षमता हुन्छ। के के रोगमा कसरी प्रयोग गर्ने त जान्नको लागि ध्यान दिएर सुन्नुहोला। यो बिरुवा तपाई हाम्रो घर वरिपरि यत्र तत्र सर्वत्र पाइने भएकोले हेर्दा सामान्य लाग्न सक्छ, तर यसको आयुर्वेदिक दृष्टिले अति महत्त्व रहेको छ। सुगर रोगको लागि तितेपातीको जराको पाउडर चिया चम्चाले आधा चम्चा बेलुकी सुत्नु अगाडि चिसो पानीसँग नियमित 7 दिन खाँदा अत्याधिक राहत मिल्छ। तर सुगर रोगीले खाली पेटमा भने खान हुँदैन। छाला सम्बन्धी समस्या, घाउ खटिरा वा लुतोको लागि यसको पात माडेर निस्किएको झोल लगाउँदा ठिक हुन्छ। यदि कपालमा चाया छ भने हप्तामा 2 पटक यसको रसमा तोरीको पिना मिसाएर लगाउने र केही समयपछि नुहाउने गर्दा चाया पूर्ण रूपमा हटेर जान्छ। ज्वरो आएको छ भने तितेपातीको काढा पिउँदा अत्याधिक राहत मिल्छ भने यसले विषाक्त शरीरलाई तत्काल लाभ पुर्याउँछ। नियमित 15 दिन बिहान चिया चम्चाले 1 चम्चा तितेपातीको जराको पाउडर पिउँदा यसले त्रिदोष अथवा कफ, वात वा पित्त नियन्त्रणमा राख्दछ र धेरै रोगबाट बचाउँछ। युरिक एसिड वा हाड तथा जोर्नीहरूको दुखाइमा तितेपातीको पात आगोमा तताएर दुखेको ठाउँमा पातको रस दलेर तातो पातले सेक्दा तुरुन्तै राहत मिल्छ। मानिसको लागि मात्रै नभएर यसको प्रयोग बोट बिरुवा तथा अन्न बालीमा लाग्ने रोगहरू समेत नियन्त्रण गर्न सकिन्छ। तितेपातीको रस 1 लिटर, पशुमूत्र 1 लिटर र 1 किलो खरानीमा 5 लिटर पानीमा घोलेर छर्कँदा बालीमा लागेको रोग तथा किराहरू नियन्त्रणमा आउँछन् भने तितेपातीका यी लगायत अरू धेरै फाइदाहरू छन्। यस्तै जानकारीमूलक कुराहरू हेर्न, सुन्न र जान्नको लागि फलो गर्न नभुल्नुहोला र राम्रो लागे अरूलाई पनि देखाउनुहोला। धन्यवाद।